हामीले माघ २ गतेबाट सुरु भएको यो खेलमा फुटबलतर्फ १६वटा टिम सहभागी थियो भनेदेखि छात्रा भलिबलतर्फ ७वटा टिम र छात्रातर्फ ८वटा टिम र छात्रातर्फ ७वटा टिमहरू प्रतिस्पर्धीको रूपमा रहेका थिए र आजको यो फाइनल म्याच हुन गइरहेको छ।
आजको हाम्रो फाइनल खेल उद्घाटनका लागि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई खेल मैदानमा प्रवेश गरी खेलाडीहरू
सानो भाइको नाम के हो? के काम? प्रज्वल तामाङ। भाइको नाम के हो? के लिम्बू? सिक्किम लिम्बू।
निरीक्षक देवी दत्त महतोज्यू।
यो अर्को 11 पनि उस्तै छ। ल हेर्नु कति राम्रो खेल्छ, टिम वर्क।
हाइटले चाहिँ यस्तै हो भने त हाइटले साथ दिएन फेरि।
कहाँबाट ल्यायो अहिले त? म त पसिसकेको देख्थेँ त खोरमा। हाँ सर, पसे जस्तै देख्थेँ त हो।
भित्रै पसे जस्तो लाग्यो।
केटाकेटीको न्युज के हाल्छ? काम गर्ने मान्छेहरूको नामले काम गर्छ भाइ हामी।
गायक अमर नेपालीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वाल्मीकिको तर्फबाट जर्सी नम्बर 9 मनिष दुलालले एक गोल गर्दै आफ्नो टिमलाई 3-1 को अग्रता दिलाएका छन्। फाइनल हुइसकेसँगै
को लागि मैले यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। विजयी, उपविजयी सम्पूर्ण टिमका चाहिँ भाइहरूलाई, बहिनीहरूलाई र जसले आफ्नो चाहिँ प्रतिभा देखाउनु भएको छ, आफ्नो प्रतिस्पर्धामा अब्बल साबित गर्नुभएको छ। यहाँहरूलाई सम्पूर्णलाई बधाई भन्न चाहन्छु र तपाईँहरूको सुदूर भविष्यमा खेल जीवनलाई अझ परिष्कृत बनाउँदै लैजाने कुरामा सफलता मिलोस्, मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र प्याब्सनको यो कार्यक्रममा मलाई बोलाएर चाहिँ सहभागी हुने अवसर दिनुभयो आयोजक साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। वास्तवमा खेलकुद पथरी शनिश्चरे नगरपालिकाको एक खालको चाहिँ अब अभिन्न अङ्ग जस्तै भएको छ। निकट भविष्यमै आज हामीले चाहिँ अब राष्ट्रपति रनिङ सिल्ड खेल पनि खेलाउने भनेर चाहिँ अब निर्णय गरेका छौँ। त्यसमा पनि सम्पूर्ण चाहिँ अब सामुदायिक र संस्थागत मावि विद्यालयहरू सहभागी हुँदै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। र त्यो राष्ट्रपति रनिङ सिल्डमा पनि यहाँहरू भाइ बहिनीहरू सम्पूर्ण एउटा उत्कृष्ट र चाहिँ आफ्नो खेललाई परिष्कृत ढङ्गले यहाँहरूले सञ्चालन गर्ने अर्थात् भाग लिने कुरामा पनि मैले विश्वास गरेको छु। अन्त्यमा चाहिँ अब सम्पूर्ण आयोजक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ कार्यक्रम सम्पन्न भएकोमा धन्यवाद सहित चाहिँ आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै आउनुहोस् र खेलाडी भाइ बहिनीहरूले आफ्नो भविष्यमा खेल जीवनलाई अझ अझ व्यवस्थित गरेर यसलाई चाहिँ मानव एउटा ठुलो प्लेटफर्म हो यो पनि। त्यसो भएकाले यसलाई एउटा आफ्नो जीवनको अभिन्न अङ्ग बनाएर चाहिँ राष्ट्रिय खेलाडीको रूपमा चाहिँ देश विदेशमा गएर खेलाडीको पहिचान बनाउन सफल हुनुहोस्। मैले यही शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु।
पुरस्कार वितरण गरिदिनु हुनका लागि प्याब्सन प्रदेश कार्य समिति कोशी प्रदेश सचिव नवल किशोर खनाल सर। टीका र मेडल वितरण भइरहेको छ। टिम क्याप्टेन र भलिबल कोचले ट्रफी तथा प्रमाणपत्र रिसिभ गर्दै हुनुहुन्छ।
हुनेमा त्यस्तो गर्दैनन् क्या, नहुनेमा चाहिँ अब त्यस्तो गर्नुपर्छ। दाँत बनाउनु जाँदाखेरि छुट्याउनुहुन्छ त, मलाई भन्नु न त्यो बेलामा म छु।
त्यस्तो भन्ने कुरा मैले जस्तो छुटकले भएको।
बुझ्नुभयो नि।
यस पश्चात विनर हुन सफल टिम भूपु सैनिक इङ्ग्लिस स्कुल। कार्यक्रम रहेको छ। प्रेसिडेन्ट कप अन्डर 15 फुटबल प्रतियोगितामा रनर अप हुन सफल Paradise English Boarding School, Paradise English Boarding स्कुलका खेलाडी भाइहरूलाई पुरस्कार रिसिभ गर्न अनुरोध गर्न चाहन्छु।
अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, सम्पूर्ण विद्यालयबाट उपस्थित हुनुहुने प्रिन्सिपल संस्थापकज्यूहरू, खेलाडी भाइहरू, पत्रकार मित्रहरू, सबैलाई म आजको यो कार्यक्रमको यहाँहरूको गरिमामय भव्य उपस्थितिको लागि प्याब्सन नगर कार्य समिति पथरी शनिश्चरेको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रेरणा जागेको मैले महसुस गरेको छु र हामी पनि उहाँहरूको उपस्थितिमा अत्यन्त आभार तथा खुसी व्यक्त गर्न चाहन्छौँ। प्याब्सनले 3 दिनदेखि गरेको यो महाकुम्भ फुटबल र भलिबल कार्यक्रममा हामीले देखेका छौँ, सम्पूर्ण विद्यालयहरूले कोच नै राखेर खेलको स्तर अत्यन्त माथि उठेको हामीले महसुस गरेका छौँ। विगत 3 वर्षदेखि लगातार रूपमा यो फुटबल र भलिबल खेल प्रतियोगिता भइरहँदाखेरि खेलको स्तर अत्यन्त बढेको छ। तसर्थ यो खेल सम्बन्धी मात्र नभएर विभिन्न गतिविधिमा हामीले हरेक महिना एउटा एउटा कार्यक्रम गर्दै आएको बेहोरा म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि भर्खरै एक महिना अगाडि मात्रै हामीले डान्सको एउटा विशाल कार्यक्रम सम्पन्न गरिसकेका छौँ। विद्यार्थी लक्षित र विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि प्याब्सनले हरेक महिना विभिन्न कार्यक्रमहरू गर्दै विद्यार्थीहरूमा उत्साहजनक रूपमा चाहिँ सहभागिता बढाइरहेको छ र विद्यार्थीहरूलाई एउटा राम्रो प्लेटफर्म चाहिँ प्याब्सनले दिइरहेको बेहोरा यहाँहरू सम्पूर्णमा म अवगत गराउँदै यहाँहरूको भव्य उपस्थिति, यहाँहरूको साथ समर्थन र सद्भाव र मायाको लागि म फेरि पनि प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। निभाउनु भएको भूमिका निष्पक्ष रूपमा उहाँहरूले खेललाई सम्पन्न कतै विवाद नभइकन विवाद रहित ढङ्गले सम्पन्न गर्नुभएकोमा सम्पूर्ण अफिसियल भाइहरूलाई, साथीहरूलाई म हृदयदेखि नै प्याब्सन नगर कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नगर कार्य समितिका सबै साथीहरूले भरपुर सहयोग गर्नुभएको छ। राम्रोसँगले खेलाउनु हुनेछ, खेल यसरी नै बढाउनु हुनेछ भन्ने आशा र अपेक्षा गर्दै पुनः सबैलाई हार्दिक सम्मान तथा आभार व्यक्त गर्दै आजको कार्यक्रम समेत यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, जय प्याब्सन, धन्यवाद।